निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्ताव अघि बढाउने प्रतिनिधि सभाको तयारी, भोलिको बैठकमा छलफल गर्ने कार्यसूची। आगामी निर्वाचनमा गठबन्धन गर्ने दलहरूले एउटै चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्न पाउने संवैधानिक व्यवस्था अनुसार नै एकल चिन्हको व्यवस्था गरिएको निर्वाचन आयोगको भनाई। भारतमा आज नयाँ उपराष्ट्रपति चयनका लागि मतदान हुँदै। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनलको विजयी सुरुवात, बुन्डेसलिगामा बायर्न म्युनिखलाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि छलफल सुरु गर्ने तयारी प्रतिनिधि सभाले गरेको छ। महाअभियोग ल्याएको 6 महिनासम्म पनि उक्त प्रस्ताव अलपत्र पारिएको भन्दै आलोचना भइरहेका बेला प्रतिनिधि सभाको भोलि बस्ने बैठकमा महाअभियोगमाथि छलफल हुने सम्भावित कार्यसूची तय भएको छ। संसद सचिवालयका अनुसार भोलिको बैठकमा देवप्रसाद गुरुङले संवैधानिक प्रावधान र प्रतिनिधि नियमावली बमोजिम प्रस्तुत गर्नुभएको प्रधान न्यायाधीश जबरा विरुद्ध दर्ता भएको महाअभियोग प्रस्तावमाथि छलफल हुनेछ। जबरा विरुद्ध विभिन्न 21 आरोप लगाएर सत्तारूढ दलहरू कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदहरूले फागुन 1 गते प्रतिनिधि सभामा महाअभियोग दर्ता गराएका थिए। महाअभियोग दर्ता भएपछि जबरा स्वत निलम्बनमा पर्नु भएको छ। प्रतिनिधि सभाले फागुन 22 गते महाअभियोग सिफारिस समिति गठन गरे पनि छलफल भने अघि बढ्न सकेको थिएन।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा गठबन्धन गर्ने दलहरूले कुनै एक दलको चिन्हमा चुनाव लड्न सक्ने व्यवस्था निर्वाचन आयोगले गरेको छ। प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ गठबन्धन गर्ने दलहरूले साझा चुनाव चिन्ह लिन सक्ने आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिनुभयो। स्थानीय तह निर्वाचनमा गठबन्धनको साझा चुनाव चिन्हलाई मान्यता नदिएको आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा भने एउटै चुनाव चिन्ह लिन सक्ने व्यवस्था गरेको हो। यसै सन्दर्भमा आज हामीले निर्वाचन आयोगमा प्रत्यक्षतर्फ एउटै चुनाव आगामी निर्वाचनमा प्रत्यक्षतर्फ एउटै चुनाव चिन्ह लिन सक्ने व्यवस्था किन गर्नु परेको हो भनी आयोगका सहप्रवक्ता अर्याललाई सोधेका छौं।
दुई या दुईभन्दा बढी दलहरूले एक आपसमा तालमेल गरेर अथवा एउटा लुज गठबन्धन बनाएर एउटै चुनाव चिन्हमा लड्न पनि सक्छन्। त्यसमा चाहिँ उनीहरूले कस्तो खालको शर्त सम्झौता राखेका छन् त्यसले पनि पछाडि असर गर्न सक्छ। अब कति चाहिँ एउटै पार्टीको कुनै एउटा पार्टीको निर्वाचन चिन्हबाट लड्नु भनेको त्यो पार्टीको अनुशासनभित्र बस्नु पनि हो। अब त्यो त्यसरी लड्ने उम्मेद्वार र जित्ने प्रतिनिधिलाई कति चाहिँ दलीय अङ्कुश लाग्छ भन्ने कुरा पनि उहाँहरूले गठबन्धन निर्माण गर्ने बेलामा तय गरेका हुन्छन्। अनि जसबाट चाहिँ अब मतहरू नछिरलिएर एकै ठाउँमा आउने र जित्ने सम्भावना हुन सक्छ भन्ने हिसाबले त्यो दलहरूले तय गर्ने खालको रणनीति पनि हो। त्यसरी पनि निर्वाचन लड्न सकिने प्रावधान छ।
यसअघि स्थानीय तहको निर्वाचनमा काठमाडौँ, ललितपुर लगायत मुलुकका 6वटा महानगरपालिकाको कुनै दलको कुनै पदमा नउठेको, एउटा पदमा कुनै दलको उठेको छैन भने त्यो चुनाव चिन्ह नराख्ने भनेर पनि आयोगले बताएको थियो। तर त्यो निर्णय परिमार्जन भएपछि होइन सबै दलको चुनाव चिन्ह राखियो। स्थानीय तहको चुनाव र यो प्रतिनिधि सभाको चुनावको फरक के छ यो खालको व्यवस्थाको?
प्रचार प्रसार 21देखि लिएर अथवा एक महिना अथवा त्यसको 2-3 दिन बढी पनि हुन सक्छ। अब त्यो बिचमा चाहिँ प्रचार प्रसार गर्दै जाँदा उठेकै उम्मेद्वारहरूले कसैले कसलाई प्याक गरिदिन सक्छन्, तर उनको उम्मेद्वार उठेको उम्मेद्वारमा चाहिँ केही मत अब 100-150देखि लिएर 200-300 पर्न पनि सक्छ। तर अब प्याक गरेको उम्मेद्वारमा पनि यति मत आयो भनेर सदरमै गरिन्छ, किनकि वैधानिक रूपमा उहाँहरूलाई निर्वाचन चिन्ह दिएर कायम भएका उम्मेद्वार हुन्। उनको निर्वाचन चिन्हमा परे पनि त्यो मत बदर हुँदैन, सदरमै गरिन्छ। र अनि चाहिँ जुन उम्मेद्वारले प्रतिस्पर्धा रहेको उम्मेद्वारको त एकजनालाई छान्नुपर्ने, एक भोट पर्न साथ ती चाहिँ गणनामा जान्छन्। स्थानीय तहमा जस्तो यहाँले भने जस्तो त्यस्तो गाह्रो जटिल र नउठेका उम्मेद्वारहरू चिन्ह रहने सम्भावना कम्तीमा यो प्रतिनिधि सभा र प्रदेश सभामा रहँदैन।
निर्वाचन आयोगले यसअघि कुनै स्थानीय तहको निर्वाचन ताका नै पत्रकार सम्मेलनमा भनेको थियो कि निर्वाचन आयोगले गठबन्धन भन्ने शब्द जुन छ शब्दावली गठबन्धन चिन्दैन, तर अहिले आएर आयोगले नै यो गठबन्धनको शब्द आफैले प्राथमिकता दिएर यो केही कुरामा सत्तारूढ पार्टीहरूकै पक्ष पोषण गरेको जस्तो आयोग अगाडि बढेको जस्तो देखिएको छ नि।
त्यस्तो केही साङ्केतिक कुरा त कानुनमा पनि छ है। दुई या दुईभन्दा बढी दलहरूले एक आपसमा चाहिँ तालमेल गरेर निर्वाचनमा चाहिँ उम्मेद्वार दिन सक्छन् भन्ने चाहिँ कानुन व्यवस्था भएको छ। त्यही भित्रको सेरोफेरोमा रहेर हामीले चाहिँ त्यसरी सूचना प्रकाशन गरेका हो। खासै ठ्याक्कै चाहिँ गठबन्धन गर्छन् भन्ने आशयको त होइन। मुख्य कुरा के भन्दा यदि अब अहिले त चर्चा सत्तारूढ प्रतिपक्ष जतासुकै चाहिँ अब गठबन्धन गर्ने अथवा तालमेल गर्ने भन्ने कुरा भएको हुनाले त्यसको बारेमा पनि केही कुराहरू स्पष्ट होस्, खुलोस् भन्ने हिसाबले चाहिँ नबोलिएको भन्दा बोलिएकोबाट चाहिँ प्रष्टता हुन्छ भन्ने हिसाबले मात्रै हामीले त्यसरी चाहिँ सूचना प्रकाशन गरेका हौँ।
सप्तकोशी नदीमा पानीको बहाव फेरि बढ्ने आकलन सहित ब्यारेजका 31वटा ढोका खोलिएको छ। आज अपराह्न 2 बजे गरिएको मापन अनुसार कोशी ब्यारेज भएर 2,17,860 क्युसेक पानी प्रति सेकेन्डका दरले बहाव भइरहेको छ। पहाडी जिल्लाहरूमा अत्याधिक वर्षा भएको र सप्तकोशीमा जोडिने नदीहरूमा पानीको सतह अत्याधिक रहेकाले कोशीमा पानीको बहाव अस्वाभाविक रूपमा बढ्ने अनुमान गरिएको हो। कोशी नदीमा पानीको अत्याधिक बहाव हुन सक्ने जानकारीपछि कोशी ब्यारेज सहितका संरचनालाई निगरानी गरिएको सप्तरीका प्रहरी उपरीक्षक अभिनारायण काफ्लेले जानकारी दिनुभयो। पानीको बहाव हेर्दा आज साँझसम्म कोशी ब्यारेज भएर 5 लाख क्युसेक भन्दा बढी पानी प्रति सेकेन्डका दरले बहाव हुन सक्ने अनुमान गरिएको छ। 5 लाख क्युसेक भन्दा बढी पानीको बहाव भए कोशी ब्यारेजको संरचना सहित तटबन्धनमा समेत क्षति पुग्ने खतरा रहन्छ।
यसैबीच लगातारको वर्षासँगै मुलुकका विभिन्न नदी र खोलाहरूमा जल सतह बढ्ने भएकाले सतर्कता अपनाउन बाढी सूचना प्रणालीले आग्रह गरेको छ। सप्तकोशी नदीमा जल सतह उच्च हुने भएकाले तटीय क्षेत्रमा विशेष सतर्कता अपनाउन सूचना प्रणालीले आग्रह गरेको हो। सुनसरीको चतरा क्षेत्रमा कोशी नदीको जल सतह बढ्दै गएको छ। सप्तकोशी नदीसहित तमोर, सुनकोशी, अरुणमा पनि जल सतह बढ्दो क्रममा रहेको सूचना प्रणालीले बताएको छ, जसका कारण उदयपुर, सुनसरी र सप्तरीका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन भनिएको हो। यता मेलम्ची नदीमा जलसतह बढेकाले सिन्धुपाल्चोकको गुमथाम, धाप, नकोटे र आसपासका क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ।
सल्यानमा जंगली च्याउ खाँदा एकै घरका 4 जना बिरामी परेका छन्। बनगाड कुपिण्डे नगरपालिका 9 जैत पानीका एकै घरका 48 वर्षीय भोपबहादुर ओली, 45 वर्षीय मनकली ओली, 23 वर्षीय प्रकाश ओली र 21 वर्षीय सुशीला ओली बिरामी परेका हुन्। उनीहरूको जिल्ला अस्पताल सल्यानमा प्राथमिक उपचारपछि प्रदेश अस्पताल सुर्खेतमा रिफर गरिएको छ। जिल्ला अस्पताल सल्यानमा च्याउ खाएर बिरामी भएका 4 जना हिजो मात्रै भर्ना भएका थिए। अस्पतालमा एक साताभित्रै 15-16 जना च्याउ खाएका बिरामी आएको चिकित्सकलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्।
रामेछाप र ओखलढुङ्गा जोड्ने लिखु नदीमा निर्माण भइरहेको तल्लो लिखु जलविद्युत आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। आयोजनाको 95% काम पूरा भएको आयोजनाका वातावरणविद रविन्द्र तिमिल सिन्हाले जानकारी दिनुभयो। झण्डै 800 मिटर तार टाङ्ने काम मात्र बाँकी रहेको आयोजनाले जनाएको छ। दशैंसम्म निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको आयोजनाको भनाइ छ। सो आयोजनाले पूर्णता पाए तल्लो लिखु जलविद्युत आयोजनाबाट 28.1 मेगावाट विद्युत उत्पादन हुने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा नयाँ उपराष्ट्रपति चयनका लागि मतदान भइरहेको छ। बिहान 10 बजेदेखि सुरु भएको मतदान बेलुका 5 बजेसम्म जारी रहने जनाइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह लगायतले मतदान गरिसकेको the Indian एक्सप्रेसले जनाएको छ। उपराष्ट्रपति पदका लागि सत्तारूढ एनडीएले पश्चिम बंगालका गभर्नर जगदीप धनखरलाई उम्मेद्वार बनाएको छ भने विपक्षी दल कांग्रेसले मार्गरेट अल्वालाई उम्मेद्वार बनाएको छ। धनखरको पक्षमा 500 बढी मत तथा विपक्षी दलका उम्मेद्वार अल्वाले 200 मत प्राप्त गर्ने भारतीय संचार माध्यमको प्रक्षेपण छ। नयाँ उपराष्ट्रपतिको चयनका लागि राज्यसभातर्फका 233 निर्वाचित सदस्य, राज्यसभाका 12 मनोनित सदस्य र लोकसभाका 543 सदस्यहरू गरी 788 सदस्यले मतदान गर्नेछन्। सम्भवतः आज साँझ नतिजा आउने सम्भावना छ। वर्तमान उपराष्ट्रपति वेंकैया नायडूको कार्यकाल अगस्त 10मा समाप्त हुँदैछ।
इजरायली सेनाले गाजा क्षेत्रमा गरेको हवाई आक्रमणमा परी प्यालेस्टाइनको सशस्त्र समूहका उच्च कमान्डर र एक बालिकासहित 10 जना मारिएका छन्। आक्रमणमा परी 55 जना घाइते भएका छन्। गाजा क्षेत्रमा इजरायलको आक्रमणको जवाफमा प्यालेस्टाइनले पनि 101वटा रकेट आक्रमण गरेको बीबीसीले जनाएको छ। यद्यपि ती रकेटलाई इजरायली क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीले आकाशमै नष्ट गरिदिएको थियो। प्यालेस्टाइन सरकारले अदृश्य सहयोग गरिरहेको आरोप लगाउँदै आएको सशस्त्र समूह हमासले गाजा क्षेत्रमा कब्जा गरिरहेको हो।
अब खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजन सुरु भएको छ। सिजनको पहिलो खेलमा आर्सनलले विजयी सुरुवात गरेको छ। गैराती भएको पहिलो खेलमा क्रिस्टल प्यालेसलाई 2-0ले हराउँदै आर्सनलले सुखद सुरुवात गरेको हो। आर्सनल जित दिलाउन गाब्रियल मार्टिनेलीले एक गोल गरे। क्रिस्टल प्यालेसका मार्क गुहीले आत्मघाती गोल गरेपछि आर्सनल समग्रमा 2-0ले विजयी भएको हो। खेलको 20औं मिनटमा ग्याब्रियलले गोल गर्दै आर्सनललाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको 85औं मिनटमा मार्कले आत्मघाती गोल गरेका थिए। जितसँगै आर्सनलले पहिलो खेलमै 3 अङ्क जोडेको छ भने क्रिस्टल प्यालेस हारबाट सिजनको सुरुवात गर्न पुगेको छ।
यसैबीच जर्मन बुन्डेसलिगा फुटबलको नयाँ सिजन पनि सुरु भएको छ। साबिक विजेता बायर्न म्युनिखले विजयी सुरुवात गरेको हो। गैराती भएको खेलमा फ्र्याङ्कफर्टलाई 6-1 गोल अन्तरले पराजित गर्दै बायर्नले शानदार सुरुवात गरेको हो। बायर्नलाई फराकिलो जित दिलाउन जमल मुसियालले 2 गोल गरेका थिए। त्यस्तै Joshua Kimmich, Benjamin Pavard, Sadio Mane र सेर्जी जिनाब्रीले 1-1 गोल गरेका थिए। फ्र्याङ्कफर्टका तर्फबाट रान्डल कोलोले 1 गोल फर्काएका थिए। जितसँगै बायर्नले पहिलो खेलमा 3 अङ्क जोडेको छ भने फ्र्याङ्कफर्टले भने हारबाट सिजनको सुरुवात गरेको हो। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्ताव अघि बढाउने प्रतिनिधि सभाको तयारी, भोलिको बैठकमा छलफल गर्ने कार्यसूची। आगामी निर्वाचनमा गठबन्धन गर्ने दलहरूले एउटै चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्न पाउने संवैधानिक व्यवस्था अनुसार नै एकल चिन्हको व्यवस्था गरिएको निर्वाचन आयोगको भनाई। भारतमा आज नयाँ उपराष्ट्रपति चयनका लागि मतदान हुँदै। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनलको विजयी सुरुवात, बुन्डेसलिगामा बायर्न म्युनिखलाई सफलता। हवस् त अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।